नमस्ते, मैले तपाईँहरूलाई आज यो बिटरुट अथवा चुकन्दरको बारेमा केही जानकारी दिनु लागिरहेको छ। चुकन्दर प्रायः सबैलाई थाहै छ होइन, प्रायः जहाँ पनि पाइन्छ। यसको विशेषता र फाइदा भन्नुपर्दाखेरि धेरै नै फाइदामूलक छ, तर फाइदाको हकमा भिटामिन्स, मिनरल्स सबै कुराहरू पाइन्छ। तपाईँको रगत बढाउनुदेखिबाट, प्रेसर घटाउनुदेखिबाट लिएर क्यान्सरको रोगमा सहित होइन सबै कुरामा यसले काम गर्ने हुँदाखेरि प्रायःले यो चुकन्दर चाहिँ प्रायः मन पराउनुहुन्छ। यसको स्वाद पनि गुलियो हुन्छ। र मैले आज हजुरहरूलाई चाहिँ यसको फाइदाको बारेमा जानकारी दिनुभन्दा नि यसको जुन यो बोटलाई चाहिँ प्रायः मान्छेहरूले चाहिँ अब हामीले जब किनेर ल्याउँदा यस्तो भयो होइन, यो फर्ममा हुन्छ प्रायः जस्तो बोटको मुन्टा हुन्छ, कोही कोहीमा बोट सागसहित आउँछ, यसको साग पनि खानु मिल्छ। तर मुख्य गरेर हामी चाहिँ के गर्छौँ भन्दा यसलाई तास्छौँ, तासेर अब यसरी जुन छ नि तपाईँको योलाई काटेर यो खान्छौँ होइन। तर मैले हजुरलाई खानेको कुरा भन्दा नि यसको जुन माथिको टुप्पो यो भाग जुन छ नि, यसलाई चाहिँ तपाईँको यो भागलाई हामी सारेर रोप्न सक्छौँ भन्ने कुरा जानकारी दिन खोजेको। जस्तै हजुरलाई म यसको कोसिस देखाउँछु। यो मैले पहिला यस्तो खालको थियो, यो पानीमा भिजाएँ हजुरको होइन, पानीमा भिजाउँदै गएपछि रुट यहाँ फर्मेसन पनि भइरहेको छ, यो पातहरू आयो राम्रो हो। अब मैले के गर्छु हजुरहरूलाई भने यसलाई म काटेँ हजुरलाई देखाउँदैछु है। यो माथिको टाउको मात्रै काटेँ, टाउको जुन भाग छ नि हो यति भागबाट हजुरको यसलाई उत्पादन गर्न सकिन्छ। यसलाई कुनै बिउ चाहिँदैन। मैले भन्नु खोजेको without any seeds you can भन्नु खोजेको यसलाई रोप्न सक्नुहुन्छ है। सो हजुरलाई म यसको प्रोसेस एकछिन बाहिर गएर देखाउँछु। हजुरहरूलाई म यो रोपेर देखाउँछु। यसलाई मैले एक ठाउँमा कुनै ठाउँमा सारेँ, मैले माटो पहिल्यै रेडी पारेको थिएँ, यसलाई यसमा राखेर सारिदिएँ है। अब हजुरहरूलाई यो मैले सारेको मात्रै भयो, मैले हिजो अस्ति पनि यसलाई सारेको ठाउँहरू छ तपाईँको जुन रूपमा हजुरको धेरै दिन अगाडिको यो अब कस्तो भएको छ यसलाई हेरौँ है एकचोटि हजुरको। हेर्नुहोस् है, यो यसको रुटको यस्तो फर्मेसन यो जुन छ नि यस्तो भएर आएको छ, गोलो गोलो आकारमा आएको छ नि होइन। अब योभन्दा अगाडि धेरै अगाडि रोपेको नि मसँग छ, यो तपाईँलाई फेरि देखाउँदैछु। यो हजुरको यहाँ एउटा मैले एक ठाउँमा गाडेको थिएँ गमलामा पहिले, त्यो 2-3 महिनाभन्दा बढी भइसक्यो होला सायद। यो कत्रो भयो हेरौँ है एकचोटि। ओहो, यो त भयङ्कर ठुलो भएछ यार, आमामा। ल हेर्नुहोस्, हेर्नु त यसको सेप, ल हेर्नुहोस् यो जुन सेप छ नि कत्रो भएर आएको छ। यसको जुन गोलाइ आकार नभए पनि हजुरको यो ठुलो भएर त आयो नि कमसेकम। ल हेर्नुहोस् है, भनेपछि यो जुन माथिको पार्टलाई रोप्दाखेरि हजुरको फेरि यसलाई खान मिल्ने रहेछ। अब मैले एकचोटि हजुरलाई फेरि कटिङ गरेर अब यो हामी एकचोटि खाएर हेर्छु कस्तो भएको छ है भनेर देखाउँछु है त हजुरले। अब हेर्नुहोस् पाखाले है हजुरलाई यो यसलाई हेर्नु कस्तो हुन्छ।